हामीले अब राईको छोरा राई नै हुँ भन्नु पनि आफूले पनि सक्दिनँ, म भन्दै गरेर आएको पनि हो। तर एउटा अलिकति हामी एउटा नेपालीपन चाहिँ देखाएर जाउँ है। विशेष गरी आज हामीले नेपालीपन पनि देखाउनु सक्नु। अब राई त म भन्नु सक्दिनँ, म अहिले भनिरहेको, म राई हुँ भनेर भन्नु पनि म सक्दिनँ, राई हो भनेर खोकेर हिँड्नु पनि सक्दिनँ। तर जे भए पनि एउटा नेपालीपन चाहिँ देखाएर जाउँ। हाम्रो नाना नानीहरूले पनि, अब आउने भावी पिँढीहरूले पनि आफ्नो नेपालीपन देखाउँदै गयो भने हामी केही वर्षसम्म हामी रहन बस्न सक्छौँ। हुन त सकिने त होइन, तर एउटा भाषा सक्नु नै नेपाली सक्नु हो। अब हाम्रो दुमी, म दुमी परिवारबाट जन्म लिएको, म दुमी हो भनेर भन्न सक्दिनँ, किनभने मेरो भाषा छैन। म मासी, म त मरेको छुइनँ, तर भाषा मासिनु नै मान्छे सकिनु हो। मान्छे मास्नु पऱ्यो भने पहिला के गर्नुपर्छ भन्दाखेरि त्यो मान्छेको भाषा चाहिँ कसरी मासिदिने? राजनीतिकवालाहरूले, ठुल्ठुलो गुरुहरूले पहिला के सोच्छ? त्यो मान्छेलाई सकाउनुको निमित्त चाहिँ के गर्नुपर्छ भन्दा त्यसको भाषा मास्नुपर्छ। भाषा मासेपछि त्यो मान्छे सकियो। तर मान्छे जीवित छ, तर उसँग भाषै छैन भने म राई हुँ, म दुमी राई हो। तर मैले राम्रो दुमी राईसँग भेटेँ भने मैले दुमी हो भन्यो भने कुरा।
डुबुङ डुबुङ लाग्यो मलाई सागर जस्तो तिम्रो नयनमा। लुकुङ लाग्यो मलाई बादल जस्तो त्यो कालो केशमा।
ए फर्क भनिदेऊ न, राई माइलाले गाउँ छोड्यो।
हाम्रो परिवारमा दुख बिमार, रोग कष्ट कहिले नलागोस् र आजको दिनदेखि हाम्रो यो 2026 साललाई हामीले स्वागत गरेका छौँ। यो हाम्रो परिवार मात्रै नभएर सारा संसार जगतले हामीले वेलकम गरेको छौँ, उहाँलाई स्वागत गरेको छौँ। अघि मैले भने, 2025 साल हाम्रो लागि नकारात्मक एउटा यस्तो स्थिति।